ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव कुर्वन्तु सर्वे मम सुप्रभातम्। नमस्कार सम्पूर्ण श्रोता महानुभावहरूमा म हरिप्रसाद खनाल श्री स्वस्थानी परमेश्वरीको कथाको आज चौथो अध्यायको प्रसङ्ग अगाडि हुँदैछ। हजुरहरूले चन्दन पुष्प हातमा लिएर ध्यान दिएर बस्नुहोला। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। चतुर्थ अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ। तहाँ उपरान्त कन्यादानको दिन भयो र विष्णु महादेव आउनन् भनी दक्ष प्रजापतिको घर गए। दक्ष प्रजापति पनि सम्पूर्ण सामग्री तयार गरी यज्ञ गराई विधि गरिसकी कन्यादान दिन तयार भए। महादेवले 20 भाङ धतुरो खाई मातिकन दक्ष प्रजापतिका घर जान बिर्सिरहे। तब विष्णुले महादेव भने आउनु भएन, कन्यादानको बेला भयो, मेरा हातमा थापु भने महादेवलाई हुँदैन, अब कसो गरौँ भनी चित्त आकुल गरिरहे। ता उपरान्त महादेवले कन्यादान दिने दिन आज हो, विष्णु गई गए हुनन्, बेला पनि भयो होला भनी सम्झेर वृद्ध सन्यासी भई चाँडै दक्षको घरमा खडा भई, हे विष्णु, हे दक्ष प्रजापति, म अति टाढादेखि आएँ, भोक लागिरहेछ, मलाई भिक्षा नदिई कन्यादान दिए पनि लिए पनि शराब गरौँला भनी भने। यति सन्यासी रूप महादेवले आज्ञा भएपछि विष्णुले भने, हे भिक्षुक, मेरो बेला बित्न लाग्यो, कन्यादान भई सक्ने बित्तिकै तिमीलाई भिक्षा दिउँला, अहिले म भएका ठाउँमा आई बस भनी आफू बसेको सिंहासनमा बसाए। महादेव कसो बेलामा आइपुग्नुभयो भने बिरणीले सुनका कमण्डलुले धारा दिई दक्ष कन्या प्रजापतिले सती देवीको हात समाती विष्णुका हातमा सुम्पन लागेको यस्तो बेलामा पुग्न गएर विष्णुले आफ्नो मायाले छोपी दक्ष प्रजापतिका आँखा छोली सतीदेवीको हात सन्यासी रूप महादेवको हातमा पारिदिए। त्यो देखि दक्ष प्रजापति बडो विषाद गरी, तिमी कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दा मेरी पुत्री सतीदेवी यो अवस्थामा परी। यति दक्ष प्रजापतिले भनेको सुनि केही उत्तर नदिई सतीदेवीको हात महादेवका हातमा पारिदिए। अब म जान्छु भनी सन्यासी रूप महादेव छेउ बिदा भई वैकुण्ठ गए। विष्णु गएपछि दक्ष प्रजापतिले सतीदेवी छेउ भने, हे पुत्री सतीदेवी, पापिष्ट विष्णुले छल्दा यस्तो भयो, वृद्ध सन्यासी स्वामी पाइस्, तैपनि सन्देह नगर, हामी छौँ, तँलाई हामी पालौँला, अहिले त्यसैका सँग जा। यति आफ्ना पति दक्ष प्रजापतिले भनेको सुनि बहिनीहरूले देवता स्वामी पाएको सम्झी सतीदेवीले धिक्कार रहेछु भनी बडो विषाद गरी रोन लागिन्। फेरि मेरा कर्ममा यस्तै लेखेको रहेछ, अब रोई के गरौँ, कस्तै भए पनि बाबा महातारीले दिएका मेरा स्वामी यिनै हुन् भनी धैर्य भइन्। तापछि सन्यासी रूप महादेवले सतीदेवी छेउ गई आज्ञा गरे, हे स्त्री, अब यहाँ बसी के गर्नु, आफ्ना घर जाउँ, तिम्रा बाबा महातारी छेउ बिदा हौ। यति आफ्ना स्वामीले आज्ञा गरेको सुनि सतीदेवीले हवस् भनी दक्ष प्रजापति र वीरणीसित गई, हे पिता माता, म जान भनी बिदा मागिन्, म जान्छु भनी बिदा मागिन्। दक्ष प्रजापति र वीरणीले बहुतै धैर्य गरी जा भनी बिदा दिएर सतीदेवीले प्रणाम गरी बिदा भई सन्यासी रूप महादेवका अगाडि लागि गइन्। बाटामा जाँदा सन्यासी रूप महादेव आज्ञा गर्दछन्, हे सुन्दरी, कहिले घरदेखि ननिस्केकी, सुखमा रहेकी, यस्तै कोमल भएकी तिमीलाई परिश्रम होला, सुस्त सुस्त हिँड भनी आज्ञा गरेको सुनि सतीदेवी भन्छन्, स्वामी, म त हिँड्न पनि सकुली, हजुरको वृद्ध अवस्था छ, परिश्रम हुन जाला, सुस्त सुस्त हिँडी बक्सियोस् भनी यस्तै तरहले अनेक अनेक कुरा गर्दै पति पत्नी बिस्तारै बिस्तारै कैलाश पर्वततर्फ जाँदा भए। सतीदेवीले आफ्ना स्वामीको वृद्ध अवस्थादेखि वृद्ध अवस्था भएका म यस्ती युवती अवस्थाकी स्वामीलाई कसैले केही गरी मलाई हरि लैजानन् कि भनी मनमा साह्रै चिन्ता गरिरहन्। एकछिन पनि नछाडिकन अघि पछि लागिरहन्। कैलाश पर्वतमा पुगेर सन्यासी रूप श्री महादेवले सतीदेवीको चरित्र हेर्न निमित्त कैलाश पर्वतका टाकुरामा एक खरले तुल्याएको घर उत्पत्ति गरी, हे स्त्री, हाम्रो घर त्यही हो, आइपुग्यो भनी देखाए, फेरि भित्र जाउँ, भोक लाग्यो हो, केही झिकेर खाऊ, मलाई असाध्यै परिश्रम परेको छ, एकछिन सुत्दछु भनी विष भाङ दतुरो खाई बाहिर पिँढीमै महादेव त्यहीँ विश्राम गर्न लाग्नुभयो। सतीदेवीले त्यो खरको घरदेखि आफ्ना बाबा प्रजापतिको, दक्ष प्रजापतिको घर सम्झी त्यस्ता सुवर्णको घरमा बसेकी मलाई आज दैवले यस्ता खरको घरमा बस्नु पर्यो भनी बहुतै विषाद गरिन्। आँखादेखि आँसु खसालिन्। फेरि मेरा कर्मले यस्तै पारिल्यायो, के गरौँ भनी मन बुझाई पछ्यौराको छेउले आँसु पुछिन्। घरभित्र पछि हेर्दा सबै ठाउँमा माकुराको जालो लागेको थियो, कसिङ्गर मात्र देखिन्। त्यो देखि कुचाले सबै सर्लक्क बडारबडुर पारिन्, जालो झिकेर फालिन्। फेरि स्वामी जागा हुनन्, के खाना दिउँला भनी खानेकुरा हेर्न गइन् त केही पनि पाइनन्। चित्त आकुल व्याकुल गरी सन्यासी रूप श्री महादेव सुतेका ठाउँमा आई गोडामुनि बसिरहन्। तब 4 दिन बितिसकेपछि श्री महादेव जागा भई बक्स्यो र सतीदेवीको मुख हेरी, हे पापिष्ट स्त्री, मलाई एक्लै बाहिर सुताई आफू भित्र सुतिस्, यस्तो गरिस् तापनि तँलाई खानु पर्दैन थियो, केही खाइनस् कि खाइस् कि के गरिस् भनेर नाना तरहले रिसाउन लागेको देखि सतीदेवीले हँस्याउलो मुख गरी सन्यासी रूप महादेवको मुख हेरी, हे स्वामी, हजुरलाई साह्रै निद्रा परेको देखि जागा गराउन सकिनँ, सुतेकी पनि छैन, यहाँ आई बसिरहेकी छु। मैले त भण्डारमा भएको मिठा मिठा 84 व्यञ्जनहरू सबै खाएँ, आफू के खानुहुन्छ भनी सोधिन्। सतीदेवी कस्ती भने सधैँ श्रृङ्गार गरी रिसमा पनि रसमा पनि उज्यालो मुख गरेर बसेकी, भक्तिमा चित्त लगाएकी। यति सतीदेवीले भनेपछि यहाँ के थियो र खाइहोली भनी करुणामूर्ति सन्यासी रूप महादेवलाई अति करुणा भएर, हे प्रिय, हाम्रो घर यो होइन, त्यो खरको भित्तो च्यातेर भित्र गई हेर भनेर फेरि सतीदेवी भन्छन्, हे स्वामी, भएको घर पनि नासेर नभएको घर कहाँ खोज्न जाने हो, फेरि बनाउनु पर्यो, हजुर वृद्ध अवस्था भइरहेको छ।
म स्त्री जाति कसले बनाइदेला? यति सतीदेवीले भनेको वचन सुनि सन्यासी रूप महादेव उठेर त्यो खरको भित्तामा लातले हानेर मिल्काइदिएर कैलाशको दर्शन दिनुभयो। मणिमाणिक्य नाना रत्नले जडाउ गरेको सुवर्णले बनाएको त्यस्तो घरदेखि सतीदेवी खुसी भई मेरा बाबा दक्ष प्रजापतिको घरभन्दा पनि अति सुन्दर यो घर कसको होला भनी ठानिन् र सन्यासी रूप महादेवले सतीदेवीलाई आफ्नो रूप दर्शन दिनलाई चोकमा डाकी लगे। स्त्री, चोकका माझमा गाईका गोबरले मण्डलाकार गरी पोतिदेऊ भनेर सतीदेवीले हवस् भनी पोतिदिन्। सन्यासी रूप महादेवले पोतेको ठाउँमा गई निर्मल स्फटिक जस्तो वर्ण भई विश्वम्भर मूर्ति दर्शन दिँदा भए। तब सतीदेवीले मनमा आनन्द गरी आँखादेखि हर्षका आँसु बहाई म धन्य रहेछु, जगदीश्वर श्री महादेव स्वामी पाएँ भनी फुलको माला गलामा पहिराई तीन फेरा परिक्रमा गरिन् र त्यहाँ उपरान्त ती दुवै शिवशक्ति स्वरूपले रहँदा भए भन्ने सम्मको कुरा यसै अध्यायबाट। नारायण हरि हरि। श्री जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारहस्त संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां चतुर्थो अध्याय। नारायण हरि हरि। अब श्रोता महानुभावहरूले हातमा पुष्पचन्दन लिएर पुस्तकको पूजा गर्नको लागि ध्यान मग्न भएर बस्नुहोला। उपनयतु मङ्गलम्ब सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद यद सकलं परस्मै नारायणायेति समर्पयामि। नारायणायेति समर्पयामि। लौ त फुल अक्षताहरू पुस्तकमा चढाएर दर्शन गर्नुहोला। जय श्री राधे। अब आजको यो चतुर्थ अध्यायसम्मको कथा यसै अध्यायले परिपूर्ण भएको छ। आगामी कथाहरू पनि अझै राम्रा र रसिला कथाहरूको प्रसङ्ग आइरहनेछ। हजुरहरूले निरन्तर सुन्न नछुटाउनुहोला र भन्दै म हरिप्रसाद खनाल आजलाई यहीँ बिदा हुन चाहन्छु। जय श्री राधे।